हरे हरे। हरे कृष्ण हरे कृष्ण। त पुनः यहाँहरू सबैजनालाई स्वागत गर्दछु यस प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा। यहाँ प्रसङ्ग के चलिरहेको छ भने जब राजा बेन अत्यन्त उग्र कर्म बने, आफ्ना कर्तव्यहरूको पालन गरेनन्, राजोचित मर्यादाको पालन नगरेको कारणले ऋषिहरूले सम्झाउनुहुन्छ आएर अनेक प्रकारका नीतिगत कुराहरू गर्नुभयो, धर्म आचरण सम्बन्धी कुराहरू बताउनु भयो। राजाले धर्मको पालन गर्नुपर्दछ र प्रजाहरूलाई पनि धार्मिक आचरणमा लगाउनु पर्दछ, यस्तो भएमा मात्रै राष्ट्रको समुन्नति हुन सक्छ भन्ने किसिमका कुराहरू गर्नुभयो, राष्ट्रिय हितका कुराहरू पनि गर्नुभयो। सबै प्रकारले जब सम्झाउनु भयो अनि भन्नुहुन्छ भगवानको आराधना गर्नुहोस्, हजुरले भगवानको आराधना गर्नुभयो भने भगवानको कृपाले सबै हुन्छ भनेर यसरी बताउँदा अन्तिममा त बेन त अब यसै पनि नास्तिक मान्छे थियो, झन् भगवानको पूजा गर्नुपर्छ भक्ति गर्नुपर्छ भनेको त त्यसको झन् पारा गरम भयो एकदम तुरुन्तै। को भगवानको पूजा गर्ने, कसको भक्ति गर्ने कुरा गर्दैछौ? राजा नै सबभन्दा ठुलो भगवान हो, राजाभन्दा ठुलो कोही भगवान छ? यो तिमीहरूले नाम लिन्छौ नि, यो विष्णु ब्रह्मा इन्द्र चन्द्र सूर्य सब राजाको शरीरमा विराजमान हुन्छन्, त्यसैले राजा सर्वदेवमय हुन्छ। त एक मात्र राजाको पूजा गर्नाले सबै देवताहरूको आफै पूजा हुन्छ। मेरो पूजा गर तिमीहरू, को हो विष्णु भनेर यसरी भगवान विष्णुकै निन्दा गर्न थाल्यो बेनले। अनि विष्णुको अब ऋषिहरू सबै विष्णु भक्तहरू हुनुहुन्छ, शास्त्रमा त्यही भनेको छ, विष्णु भक्तो स्मृतो दैव असुरस तद्विपर्यय। जो भगवान विष्णुका भक्तहरू छन् उनीहरूलाई नै देवता भनेको र जो विष्णु भक्त छैनन् उनीहरूलाई असुर भनेको, यस्तो शास्त्रको वचन छ। उहाँहरू ऋषि महर्षिहरू हुनुहुन्थ्यो, सबै भक्तहरू हुनुहुन्थ्यो। त जब उहाँहरूले सुन्नुभयो कि भगवान विष्णुकै निन्दा गरेको कुरा, तुरुन्तै क्रोधित हुनुभयो। अब ऋषिहरूले के कुरा बुझ्नुभयो भने कुनै पनि व्यक्ति, कुनै पनि राष्ट्र जब विनाशको नजिक हुन्छ नि, त्यति बेला उसले एउटा लक्षण देखाउँछ, त्यो के हो? भगवानको निन्दा गर्न सुरु गर्छ अथवा भगवानको अस्तित्वलाई चुनौती गर्न थाल्छ, भगवानलाई चुनौती दिन थाल्छन्। तब बुझ्नुपर्छ यिनीहरूको अब नाश हुने समय आइसकेको छ। तब ऋषिहरूले यहाँ त्यही भन्दै हुनुहुन्छ, यहाँ को वैनम परिचक्षित बेनम एकम ऋते अशुभम। ऋते भनेको बाहेक, यो बेन बाहेक त्यस्तो को व्यक्ति होला जसले भगवानको निन्दा गरोस्? कस्तो भगवानको भन्दा प्राप्त ईशम ऐश्वर्यम, भगवानकै कृपाले यदनुग्रह भाजनम, जसको कृपाले गर्दाखेरि यो सम्पूर्ण ऐश्वर्यको प्राप्ति हुन्छ, राजोचित ऐश्वर्यको प्राप्ति हुन्छ, सुख समृद्धि प्राप्त हुन्छ जसको कृपाले, त्यस्तो भगवानकै निन्दा गर्नेवाला यो बेन बाहेक दुष्टहरू को हुन सक्छ? त यो बेन जस्ता दुष्टहरूले मात्रै निन्दा गर्छन् भगवानको भनेर। अब अगाडिका प्रसङ्गहरू छन्, ऋषिहरू अत्यन्त क्रोधित हुनुहुन्छ, उहाँहरूले भस्म गरिदिनुहुन्छ बेनलाई। त्यो अगाडिका प्रसङ्गहरू छन्। त यहाँ यही कुरा भन्दै हुनुहुन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ? प्राप्त ईशम ऐश्वर्यम यदनुग्रह भाजनम, भगवानको कृपाले सबै ऐश्वर्य मिल्छ। त्यसैले कुनै पनि व्यक्ति अथवा राष्ट्रको कर्तव्य यो होइन कि भगवानको अस्तित्वलाई चुनौती दियोस्, उसले भगवानको कृपालाई चुनौती दियोस्। यस्तो गर्ने बित्तिकै तुरुन्तै विनाश हुन सक्छ। जस्तो अहिले हामीले के देख्छौँ संसारमा, जति पनि विकसित भनिएका देशहरू छन् यिनीहरूले के गर्छन् भने भगवानको अस्तित्वलाई चुनौती दिने काम गर्छन्, चुनौती दिने। जस्तो कृत्रिम चन्द्रमा बनाउने रे, कृत्रिम सूर्य बनाउने, यस्ता यस्ता पागलपनका प्रोजेक्टहरू गरिराखेका हुन्छन्, होइन? अब कृत्रिम सूर्यको आवश्यकता किन छ? जब कि यस्तो जाजल्यवान सूर्य प्रकाशित हुनुहुन्छ, कृत्रिम सूर्य किन चाहियो? अब कृत्रिम चन्द्रमा बनाउने रे, किन चाहियो चन्द्रमा कृत्रिम? अब यो सबै बनाइसकेपछि के हुन्छ? यो मानव सभ्यतालाई नै घातक हुन्छ त्यो सबै कार्य। जस्तो हालसालै वर्तमानमा के देखिएको छ, दुबईतिर, दुबई कतारतिर के भइराखेको छ, एकदम वर्षा भइराखेको छ नि, डुबानमा पर्यो। र त्यसको पछाडिको कारण के बताइएको छ? क्लाउड सिडिङ भन्छ नि, कृत्रिम वर्षा गरिने पद्धति। त हवाईजहाजमा जाने माथि बादलमा विभिन्न प्रकारका ग्यासहरू छोडिदिने, केमिकलहरू, अनि त्यसले बादलबाट वर्षा गरिदिन्छ, कृत्रिम वर्षा।
अब त्यो कृत्रिम वर्षा यति त्यो नियन्त्रणभन्दा बाहिर भइदियो कि पुरै सहर नै डुबानमा पारिदियो उसले, त्यस्तो अवस्था छ। तर वर्षा कसरी हुनुपर्छ भनेर त हाम्रो भगवद् गीतामा बताइएको छैन। अन्नाद भवन्ति भूतानि पर्जन्याद अन्न सम्भव यज्ञात भवति पर्जन्यः यज्ञः कर्म समुद्भव। भन्न खोजेको सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट हुन्छ, उत्पन्न हुन्छ भने वर्षा कहाँबाट हुन्छ? यज्ञबाट हुन्छ। वर्षा यज्ञबाट हुन्छ। यज्ञ कहाँबाट हुन्छ? यज्ञ कर्म समुद्भव। कर्म निर्धारित कर्म गर्नाले यज्ञ हुन्छ। त कर्म कहाँबाट हुन्छ? कर्म ब्रह्माक्षरम समुद्भव। कर्म चाहिँ ब्रह्मबाट, यानि ब्रह्म भनेको वेदबाट थाहा हुन्छ, शास्त्रबाट थाहा हुन्छ कस्तो कर्म गर्ने भनेर। त यो चक्र हो, यो चक्र हो सबै। अन्नबाट प्राणीहरूको उत्पत्ति हुने, वर्षाबाट अन्नको उत्पत्ति हुने, यज्ञबाट वर्षाको उत्पत्ति हुने र कर्मबाट यज्ञको उत्पत्ति हुने र शास्त्रबाट कर्मको उत्पत्ति हुने। त यो सबै एउटा चक्र हो। त यदि वर्षा गर्नु छ भने निर्धारित कर्म गर्नुपर्छ, यज्ञद्वारा वर्षा हुन्छ। अब मानिसले अहिले यज्ञ त कसैले गर्दैनन्, नगरेपछि भगवानको जुन चक्र छ त्यसलाई मिचेर भगवान्लाई चुनौती दिने तरिकाले उनीहरूले के गर्छन्? कृत्रिम वर्षाहरू गराउन थाल्छन्। अब कृत्रिम वर्षाले के हुन्छ त? यस्तो अव्यवस्था हुन्छ, डुबानमा पर्छ। त्यसैले यज्ञ गर्नु जरुरी छ। र त्यो यज्ञ भनेको के हो? भगवानको विधान हो। त यो विधानलाई कसैले पनि मिच्नु हुँदैन। यस्ता भगवानका विधानहरूलाई मिच्ने कामहरू गरेको हुनाले अहिले यो आसुरिक सभ्यताले के भइराखेको छ, प्रभुपादजीले पनि आफ्नो तात्पर्यहरूमा धेरै ठाउँमा लेख्नुहुन्छ, यो सम्पूर्ण मानव समाज नै अहिले धरापमा छ, एकदमै धरापमा छ। किनभने उनीहरूले भगवान्लाई चुनौती गर्न चाहन्छन्, चुनौती गर्न चाहन्छन् उनीहरू। वर्षा हुनु र अन्य प्रकारका प्राकृतिक कुराहरू हुनु यी सबै भगवान्को विधान अन्तर्गत पर्छन्। तर मानिसहरूले चुनौती गर्छ, होइन हामी गर्न चाहन्छौँ, हामी गर्छौँ, हामीले निकाल्छौँ वर्षा, हामी गर्छौँ, यस्तो यस्तो तरिकाको कुरा। जति बेला आकाशमा मेघाच्छादित हुनुपर्ने भनेको बादलले ढाकिनुपर्ने आकाश, उनीहरूले के गर्छन्, तलबाट त्यस्तो किसिमका ग्यासहरू छोडेर आकाशले क्लिन गरिदिन्छ, सफा। तर त्यो भगवानको व्यवस्था हो एउटा, कुन महिनाहरूमा आकाश मेघाच्छादित हुनुपर्दछ, कुन कुन महिनाहरूमा आकाश एकदम सफा हुनुपर्दछ, कुन समयमा हावाहुरी चल्नुपर्दछ, कुन समयमा वर्षा हुनुपर्दछ, कुन समयमा गर्मी हुन्छ, कुन समयमा जाडो हुन्छ, यी सबै कुराहरू प्राकृतिक रूपमा भगवानका व्यवस्थाहरू छन् प्राकृतिक रूपमा। अब जस्तो अघि म आउँदा आउँदै पानी परिराखेको थियो अघि अलि अगाडिसम्म, अनि बाटोमा मानिसहरूले कुरा गर्दै गरेको मैले सुनेको, के भन्दै थिए, छ्या कस्तो पानी परेको रे बाटोमा। अब त्यही मान्छेहरूले केही दिन अगाडिसम्म गर्मी भइराखेको थियो नि जब, के भन्दै थिए, छ्या कस्तो गर्मी भएको, पानी पर्दैन हुन्थ्यो भन्दै त्यही मान्छेहरूले। अब अहिले भन्दैछन् छ्या कस्तो पानी परेको, जेमा पनि छ्या, पानी परे पनि छ्या कस्तो पानी पऱ्यो, गर्मी भए पनि छ्या कस्तो गर्मी भएको, जाडो भयो भने छ्या कस्तो जाडो भएको, कहिले सन्तुष्ट छैन मान्छे। त यो सबै के हो त भन्दाखेरि भगवानको व्यवस्थालाई चुनौती गर्ने एउटा मानसिकता हो। र यही मानसिकता हाम्रोमा छ्या कस्तो परेको भन्ने जस्तो छ, ठुला ठुला विकसित भन्ने देशहरूमा उनीहरूले त्यसलाई कृत्रिम तरिकाले परिवर्तन गर्न चाहन्छन्, परिवर्तन गर्न चाहन्छन्, सबै कुरा परिवर्तन गर्न चाहन्छन्। र एउटा वैज्ञानिक रिसर्च अनुसार के भएको छ, पृथ्वीको घुम्ने प्रक्रियालाई पनि यिनीहरूले स्लो गरिदिएका छन् आजकल वैज्ञानिकहरूले। यस्तो सुन्नुभएको छ, अनेक प्रकारका यस्ता कृत्रिम प्रोजेक्टहरूबाट स्लो गरिदिएका छन्। भन्न खोजेको यो सबै के हो, यो विनाशको एउटा लक्षण हो। त भगवान्लाई चुनौती हो यो सबै। यो भगवान्लाई चुनौती गर्ने काम कसले गर्छन्? असुरहरूले गर्छन्। पहिला पहिलाका सत्ययुग, त्रेतायुग, द्वापर युगहरूमा असुरहरूले सिधा चुनौती गर्थे। हिरण्यकश्यपु, रावण, कंस जस्ता असुरहरूले सिधै चुनौती गर्थे भगवान्लाई भने कलियुगमा चाहिँ यस्ता आधुनिक अत्याधुनिक विकासहरूको माध्यमबाट भगवान्लाई चुनौती गरिराखेका छन्। त यसो गर्नाले शीघ्र नै सवा आशु विनश्यति भनेर भनिएको छ, तुरुन्तै विनाश हुन्छ, सबैलाई सङ्कट उपस्थित हुन्छ। यो कुरा बुझ्नुपर्छ। र व्यक्तिहरूले भगवान्ले बनाउनु भएको धार्मिक आचरणहरूलाई पनि मिचेर अधार्मिक आचरणहरू गरेर पनि भगवान्लाई चुनौती गरिराखेको हुन्छन्। भगवान्ले भन्नुहुन्छ न्यायपूर्वक जीवन निर्वाह गर्नुपर्छ, तर व्यक्तिहरूले त्यसलाई मिचेर अन्यायपूर्वक आफ्नो जीवनयापन गरिराखेको हुन्छ, अन्यायपूर्वक धन आर्जन गर्दछन्। त्यो पनि एउटा के हो, भगवान्लाई चुनौती हो। शास्त्रमा के भनिएको छ भने यो कलियुगमा जति मानिसले अधार्मिक आचरण गर्छ त्यति उसको उन्नति हुन्छ। जति पाप कर्म गर्छ त्यति उसको उन्नति भएको देखिन्छ यहाँ। यो कलियुगको लक्षण हो। धार्मिक आचरण गर्ने मान्छेहरूको उन्नति भएको देखिँदैन। वर्धन्ते अधर्मतो लोकास तस्मात् पापरत जन। अधर्मले नै उनीहरूको वृद्धि हुन्छ, त्यसैले मानिसहरू अधर्ममा लाग्नेछन् कलियुगमा। तर हुन्छ के त, अधर्मबाट सुरु सुरुमा उन्नति भएको देखिन्छ, तर बिस्तारै दश द्वादश वर्षेण समुलोप्येति सक्षयम, तर 10 अथवा 12 वर्षपछि बिस्तारै तिनीहरूको जरैसित सबै नाश हुन्छ भनिएको छ। त अधर्मबाट आर्जन गरिएको उन्नति प्रगति यो सबैको आयु केवल 10-12 वर्षको मात्रै हो भन्नुहुन्छ वेदव्यासजीले। 10-12 वर्षपछि सबै नाश हुन सुरु गर्छ। सुरुमा त खुब बढ्छ व्यक्ति, उन्नतिशील हुन्छ एकदम, तर 10-12 वर्षपछि कि त केही विशेष प्रकारको रोग आउँछ अथवा केही हुन थाल्छ, यताउता भएर सबै नष्ट भएर जान्छ भनेर भनिएको छ। त भन्न खोजेको कुरा यही हो, भगवान् यदि प्रसन्न हुनुभयो भने सबै कुरा प्राप्त हुन्छ। यहाँ त्यही भन्नुहुन्छ ऋषिहरूले, यदनुग्रह भाजनम, भगवानको कृपा भयो भने सबै कुरा प्राप्त हुन्छ। व्यक्ति इन्द्र पनि बन्न सक्छ। इन्द्रो महेश्वरो ब्रह्मा परब्रह्म तथैव च। के भन्नुहुन्छ? इन्द्र पनि बन्न सक्छ व्यक्ति, महेश्वर पनि बन्न सक्छ व्यक्ति, र परब्रह्म तथैव च, परब्रह्म नि बन्न सक्छ व्यक्ति। परब्रह्म भनेको भगवानमा लीन हुन सक्छ। स्वपचोपि भवत्येव यदा तुष्टोषि केशव, एउटा चण्डाल पनि बन्न सक्छ त्यस्तो, यदि भगवान खुसी हुनुभयो भने। एउटा चण्डाल पनि इन्द्र बन्न सक्छ भगवान प्रसन्न हुनुभयो भने, इन्द्रको ऐश्वर्य प्राप्त गर्न सक्छ, महेश्वर हुन सक्छ। महेश्वर भनेको शिव पदलाई पनि प्राप्त गर्न सक्छ, ब्रह्मा पनि बन्न सक्छ, र अन्तिममा मोक्ष प्राप्ति गरेर भगवानमा लीन भएर एकाकार पनि हुन सक्छ। त्यो भयो भने परब्रह्म तथैव च, यो सब हुन सक्छ भगवान खुसी हुनु भने। तर यदि भगवान प्रसन्न हुनु भएन भने के हुन्छ? इन्द्र पनि चण्डाल बन्न सक्नुहुन्छ, महेश्वर पनि पतन हुन सक्नुहुन्छ, ब्रह्माको पनि पतन हुन सक्छ। ऊ यदि मोक्ष प्राप्त गरेको छ भने तब पनि उसको पतन हुन सक्छ, यदि भगवान प्रसन्न हुनु भएन भने। जय विजय यसको प्रमाण हो कि होइन? वैकुण्ठबाट कोही पनि जीव खस्दैन तर तल, तर जय विजयहरू कुनै पनि जीव खस्दैन तल, तर जय विजय खसे कि खसेनन् वैकुण्ठबाट? त भगवान्ले चाहनुभयो भने जे पनि हुनु सम्भव छ। सुदामाजी हेर्नु, सुदामाजी परम दरिद्र हुनुहुन्थ्यो, एकदम दरिद्र होइन विरक्त हुनुहुन्थ्यो। सुदामाजीलाई विरक्त शिरोमणि भनिएको छ भागवतममा, दरिद्र हुनुहुन्थेन। कतिले भन्छ नि सुदामा दरिद्र थिए, दरिद्र थिए। दरिद्र र विरक्तमा फरक छ। दरिद्र त विषय मान्छेहरू हुने गर्छन्, हामी जस्तो व्यक्तिहरू दरिद्र हुन्छौँ, सांसारिक इच्छा भएको। तर सुदामाजी विरक्त हुनुहुन्थ्यो। विरक्त भनेको सामर्थ्य भएर पनि स्वीकार नगर्ने संसारको भोगलाई, त्यसलाई भनिन्छ विरक्त। त विरक्त इन्द्रिय ग्राम सुदामाजीको चरित्रमा आएको छ दशम स्कन्धमा। विरक्त हुनुहुन्थ्यो, इन्द्रियहरूलाई नियन्त्रण गर्ने। एउटै धोती थियो उहाँसँग, त्यो पनि 4-5 ठाउँमा प्वाल परेको थियो, टालेको थियो त्यसलाई, र मैलो थियो। कुचैलम वस्त्र धारणम भनेको, कुचैलम भनेको मैलो थियो भनेको यो धोतीहरू कस्तो हुन्छन् भन्दा धेरै वर्षसम्म एउटै प्रयोग गरियो भने धोएर पनि त्यो पुरानो देखिन्छ, मैलो देखिन्छ धोएर पनि, किनकि यस्ता दागहरू बस्दै जान सुरु गर्छन् अनि त्यो दागहरू जति घोटे पनि सफा गरे पनि जाँदैनन्। त्यसैले त्यस्तो वस्त्रलाई कुचैल वस्त्र भनिन्छ। त त्यो कुचैल वस्त्र धारण गर्नुहुन्थ्यो। राति सुत्नुभन्दा अगाडि त्यसलाई धोएर सुकाइदिनुहुन्थ्यो बाहिर, भोलिपल्ट बिहान जब हुन्थ्यो सुक्थ्यो हावाले, अनि त्यही लगाउनुहुन्थ्यो बिहान। त यस्तो विरक्त अवस्थामा रहनुहुन्थ्यो, कुनै धन ऐश्वर्यहरूलाई स्वीकार गर्नु भएन। तर भगवान् द्वारकाधीश उहाँको मित्र हुनुहुन्थ्यो, उहाँको भक्तिभावबाट प्रसन्न हुनुहुन्थ्यो। त द्वारकाधीश भगवान्लाई भेट्न जानुभयो, यो कथा प्रसङ्ग हजुरहरूलाई थाहा छँदैछ। भेट्न जानुभयो, उहाँकी पत्नीले भन्नुभयो कमसेकम गएर भेट्नुहोस् एकचोटि हजुरको मित्रलाई। तब सुदामाजीले भन्नुहुन्छ होइन म धनको याचना गर्न जान्न भन्दाखेरि, होइन धनको याचना नगर्नुहोस्, गएर भेट्नुहोस् न एकपटक। भेट्नुभयो भने कमसेकम के हुन्छ, एउटा ब्राह्मण क्षेत्रीयहरूको घरमा जानुभयो भने त्यति बेला त भगवान् क्षेत्रीय हुनुहुन्छ वासुदेव कृष्ण, क्षेत्रीयको घरमा जानुभयो भने स्वागत गरिसकेपछि अलिअलि लिफाफाहरू यस्तो प्राप्त हुन्छ, दक्षिणाहरू आउँछ, अब द्वारिकाधीशले दक्षिणा दिनुभयो भने कस्तो दक्षिणा दिनुहुन्छ होला, होइन? 1000, 500, 1500 त दिनुहुन्न पक्कै पनि, उहाँ त सम्राट हुनुहुन्छ। त विशेष दक्षिणा आउँछ, त्यो दक्षिणाले पनि हाम्रो काम चल्छ भन्ने अभिप्राय उहाँको पत्नीको थियो। त्यसैले भन्नु गएर भेट्नुहोस्, एकचोटि भेट्नुहोस् मात्रै। अब किनभने द्वारकाधीश कृष्ण ब्रह्मण्य देव हुनुहुन्छ, ब्राह्मणहरूलाई खुब प्रेम गर्नुहुन्छ, उहाँले खाली हात पठाउनुहुन्न तपाईँलाई, मनको भावना थियो, बाहिर भन्नु भएन उहाँले, त्यसैले जानुहोस् भनेर भनेपछि अनि चिउरा लिएर जानुहुन्छ होइन, पत्नीले दुई चार ठाउँबाट चिउरा मागेर ल्याउनुहुन्छ। कोही कोहीले भन्छन् चामल लिएर जानु, चामल होइन खास चिउरा थियो त्यहाँ, पृथक तण्डुलम त्यस्तो शब्द छ, पृथक तण्डुल भनेको चिउरा। किन चिउरा लानु भन्दा किनकि चिउरा अत्यन्त पवित्र वस्तु मानिन्छ। कहीँ जाँदाखेरि चिउरा साथमा लिएर गयो भने यात्राको क्रममा अमङ्गल हुँदैन भनिएको छ शास्त्रमा। माङ्गलिक वस्तु हो चिउरा, कहीँ जाँदाखेरि चिउरा लिएर जानुपर्छ। अनि कहीँ जाँदाखेरि चिउरा खाएर गयो भने पनि अमङ्गल हुँदैन, यस्तो बताइएको छ। कसैलाई चिउरा उपहार दियो भने त्यसले पनि पुण्य प्राप्ति हुन्छ र बिहान उठ्न बित्तिकै चिउराको दर्शन गर्यो भने पनि पुरा दिन शुभ हुन्छ भनिएको छ। त कति राम्रो कुरा होइन त, चिउराको दर्शन गर्ने बस। त चिउरा यस्तो पदार्थ हो। त्यसैले सुदामाजीले सोच्नुभयो म मङ्गल भवन भगवान्लाई भेट्न जाँदैछु, त के लिएर जाउँ? चामल भनेको त चामल लिएर जानु एकदम निकृष्ट मानिन्छ क्या, त्यो के नभएको गरिब एकदम। तर चिउरा लिएर जाउँ ताकि मेरो पनि मङ्गल होस् र भगवान्ले हेरेर उहाँलाई पनि मङ्गल होस् भन्ने यस्तो भावनाले चिउरा लिएर जानुभयो। गएर जब दरबारमा पुग्नुहुन्छ द्वारिकाधीशको, अब हेर्नु द्वारिकाधीशको दरबारमा कसैलाई प्रवेश निषेध नै थिएन। यस्तो होइन कि कुकुरदेखि सावधान हो लेखिएको होस् बाहिर, अथवा यी जोगीहरू प्रवेश नगर साधुहरू भन्ने लेखेको, त्यस्तो केही थिएन। ब्राह्मणहरू र साधुहरूलाई 24 घन्टा दरवाजा खुल्ला थियो, जति बेला पनि प्रवेश गर्न सक्नुहुन्थ्यो। यो राजकीय मर्यादा थियो द्वारिकाधीशको। बाहिर द्वारपालहरू कतिपयले के भन्छन् कथावाचकहरूले भन्दा रोकियो अरे उहाँलाई बाहिर, ए जान पाइन्न यस्तो भनेर। त्यस्तो होइन, गलत, एकदम गलत कुरा हो त्यो। भागवतमा उल्लेख छ उहाँलाई रोकिएन, द्वारपालहरूले सिधै प्रणाम गर्नुहुन्छ, बरु सोध्नुहुन्छ हजुर कहाँदेखि आउनुभएको हो, के हो हजुरको परिचय कृपया बताउनुहोस् भनेर। तब उहाँले भन्नुहुन्छ यहाँ द्वारकाधीश कृष्ण हुनुहुन्छ, उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँलाई भेट्नको लागि आएको हुँ, म सुदामा नाम गरेको ब्राह्मण हुँ भन्नुहुन्छ। तब तुरुन्तै उहाँले जो हजुर प्रवेश गर्नुहोस्। अनि सुदामाजीले भन्नुहुन्छ पहिला गएर कमसेकम मेरो खबर पुर्याइदिनुहोस्, सिधै भित्र जाउँला, भित्र के गरेर बसिराख्नु भएको होला उहाँ, सङ्कोच हुनसक्छ नि। अब जस्तो कोही व्यक्ति सिधै ढोका खोलेर झ्यामझुम भित्र आइदियो त ठिक लाग्दैन नि कसैलाई। गएर कमसेकम उहाँ आउनुभएको छ भनेर एकपटक खबर दिनुहोस् हजुरले, अनि त्यसपछि उहाँको जे आज्ञा हुन्छ त्यही अनुसार गरौँला भनेपछि द्वारपालहरू भित्र जानुहुन्छ। भित्र रुक्मिणीजीको महलमा पुग्नु भएको थियो सुदामाजी। रुक्मिणी कृष्ण जहाँ बस्नुहुन्थ्यो, अब अलग अलग महलहरू थिए, 16,108 महलहरू थिए, अलग अलग रानीसँग बस्नुहुन्थ्यो। त्यहाँ रुक्मिणीजीसँग बसेर हाँस परिहास गर्दै हुनुहुन्थ्यो। गएर जब भन्नुहुन्छ हजुरको मित्र सुदामाजी आउनुभएको छ भन्न बित्तिकै भगवान् दौडिनुहुन्छ, दौडेर जानुहुन्छ, द्वारमै पुगेर गएर आलिङ्गन गर्नुहुन्छ सुदामाजीलाई। यस्तो तरिकाले आलिङ्गन गर्नुहुन्छ, बडो रसमय प्रसङ्ग छ त्यहाँ सुदामाजीको चरित्रमा। आलिङ्गन गर्नुभयो, निकै बेरसम्म आलिङ्गन गर्नुभयो। सुदामाजी एकदम लिखुरे हुनुहुन्थ्यो। लिखुरे भनेको बुझ्नुहुन्छ नि, शरीरमा हड्डी मात्रै छ, मासु छँदै छैन, किनकि अनेक प्रकारका व्रत अनुष्ठानहरू गर्दा गर्दै अनि त्यही माथि खानेकुरा त के खाँदै खानुहुन्थेन, छँदै थिएन केही पनि, के खाने त, त्यस्तो अवस्था थियो। त एकदम हड्डी मात्रै थियो शरीरमा, केही थिएन। भगवान् बलवान हुनुहुन्थ्यो, एकदम यदुकुल शिरोमणि भगवान् बलवान, यसरी आलिङ्गन गर्नुभएको छ। भगवान्लाई के लाग्यो भन्दा मैले जोडसँग आलिङ्गन गरेँ भने फेरि हड्डी नै क्र्याक हुने हो कि, उनको हड्डी भाँच्यो भने अर्को समस्या, यस्तो लाग्यो। र सुदामाजीलाई के लाग्यो भने भगवान् यति कोमल हुनुहुन्छ, मेरो हड्डीले बिजाउने हो कि उहाँलाई भनेर दुवैजनाले एक अर्कोको सुखको विचार गर्नुभयो। सुदामाजीले सोच्नु उहाँलाई दुःख हुन्छ कि, त्यसैले छोड्नुभयो। कृष्णले उहाँलाई दुःख हुन्छ त्यसैले यही हो भक्त र भगवान्को भावना। भगवान्ले भक्तलाई खुसी दिनुहुन्छ, भक्तले भगवान्लाई खुसी दिनुहुन्छ, र दुवैले एकले अर्कोलाई खुसी दिने यही होडमा नै दिव्य आनन्दको प्राकट्य हुने हो भक्ति जीवनमा। भक्तले भगवान्को सेवा गर्छ, त्यसमा आनन्द आउँछ र त्यो आनन्दलाई फेरि भगवान्लाई समर्पण गर्छ उसले। अनि भगवान्ले के गर्नुहुन्छ, यो आनन्द त यसैलाई दिनुपर्छ भने फेरि यता फिर्ता गरिदिनुहुन्छ। यसरी त्यो आनन्दलाई उसले उता फालिदिन्छ, उसले उता फालिदिन्छ गरेर त्यो आनन्दको निरन्तर वृद्धि हुन्छ। भक्ति जीवनको यही नै रहस्य हो।
त्यस्तो प्रकारले छोड्नुभयो। दुवैजना बसेर कुराकानी गर्नुहुन्छ, आफ्नो विद्यार्थी जीवनका कुराकानी, र भगवान्ले चिउरालाई खोसेर खान थाल्नुहुन्छ, भुइँबाट यसरी लिएर खान थाल्नुहुन्छ, हैन। र अब भन्न खोजेको कुरा के हो भने जब भोलिपल्ट बिहान हुन्छ सुदामाजी फर्किन थाल्नुहुन्छ, किनभने उहाँले पढाउनुहुन्थ्यो विद्यार्थीहरूलाई, पढाउने काम गर्नुहुन्थ्यो र विद्यार्थीहरू आउने समय भइसकेको थियो बिहानको समयमा। तब उहाँले बिहान के गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, आफ्नो सन्ध्या गायत्री सबै सम्पन्न गरिसकेपछि आफ्नो पोको जे थियो त्यही बोकेर अब हिँड्न सुरु गर्नुहुन्छ। द्वारकाधीश कृष्णले उहाँलाई विदाई गर्नुहुन्छ र एक फुटी कौडी पनि दिनुहुन्न, केही पनि दिनुहुन्न, हैन, लिफाफा सिफाफा केही पनि छैन, जस्तो आउनुभएको थियो त्यस्तै केही दिनु भएन। तर यो सबै कुराको कुनै ग्लानि सुदामाजीको मनमा छैन, कुनै पनि ग्लानि थिएन मनमा। यस्तो होइन कि दक्षिणा आएन खै के भयो, यस्तो होइन। उहाँले त बरु यो सोचिराख्नु भएको थियो, कहाँ म यस्तो दरिद्र व्यक्ति, कहाँ उहाँ श्रीनिकेतन भगवान् लक्ष्मीपति, उहाँले दर्शन दिनुभयो, आलिङ्गन गर्नु, रुक्मिणीजीको पलङमा लगेर राख्नु, जहाँ रुक्मिणीजी शयन गर्नुहुन्छ त्यो पलङमा लगेर सुदामाजीलाई राख्नुभयो। ल विचार गर्नु, यो भनेको कति ठुलो कुरा हो भने हजुरहरूले विचार गर्नु। शास्त्र आज्ञा के छ भने आफू शयन गर्ने, आफ्नो पत्नी शयन गर्ने बिस्तारामा कुनै पनि व्यक्तिहरूलाई त्यहाँ स्पर्श गर्न दिनु हुँदैन भनिएको छ। त्यहाँ बस्ने त कुरै छोडिदिनु, स्पर्श पनि गर्न दिनु हुँदैन भन्ने आज्ञा छ। अब भगवान् शास्त्र आज्ञा पालन गर्नेमा सर्वोच्च व्यक्ति हुनुहुन्छ, तर सुदामाजीलाई लगेर सिधै त्यहीँ राख्नुभयो। यो कुराले लक्ष्मीजीलाई अलिकति अप्ठ्यारो पनि भएको थियो। उहाँले सोच्नुभयो यो किन राख्नुभयो यसलाई यहाँ, होइन, कपडा पनि सफा छैनन् यसको, अलि राम्रो कोट टाई सुट लगाएर आएको भए पनि अलग कुरा हो, ल ठिक छ बस्यो भन्नु, यस्तो धोती लगाएर आएको छ फाटेको, यो किन राख्नुभयो यसलाई भनेर यस्तो रुक्मिणीजीलाई अलिकति मनमा नराम्रो लागिराखेको थियो। तर तब तुरुन्तै भगवान् द्वारकाधीशले यसरी रुक्मिणीजीलाई हेरेर आँखाले सङ्केत गर्नुभयो। के सङ्केत गर्नुभयो भन्दा, रुक्मिणी तिमीले बिर्स्यौ त्यो कुरा, जति बेला तिमी मलाई प्राप्त गर्न चाहन्थ्यौ, चिठी लेखेको थियो नि मलाई, त्यो चिठी लिएर आउनेवाला पनि एउटा ब्राह्मण थिए, होइन त? ब्राह्मणको हातबाट पठाउनु भएको थियो नि रुक्मिणीजीले चिठीलाई। त ती ब्राह्मणले आफ्नो प्राणलाई सङ्कटमा राखेर चिठी लिएर आएर मेरो सामु उपस्थित गरिदिए। प्राण सङ्कटमा थियो नि उनको। यदि रुक्मिणीको दाइ रुक्मीले थाहा पाएको भए ब्राह्मणलाई वध गरिदिन सक्थ्यो, तर उनले आफ्नो प्राण सङ्कटमा हालेर तिम्रो सन्देश मसम्म पुर्याएका थिए, त तिनै ब्राह्मणको म सम्मान गर्दैछु भनेर यसरी भनेपछि रुक्मिणीजी तुरुन्तै सावधान, ए हो हो यो त हो, ठिक छ ठिक छ। तब रुक्मिणीजी बल्ल अलि कम्फर्टेबल हुनुभयो त्यसपछि, होइन? त भन्न खोजेको यसरी बिहान निस्किनु भयो, केही पनि दिनु भएन, बाटोमा हिँड्दै जानुभयो हिँड्दै जानुभयो, जब घर पुग्नुभयो, घर पुग्दाखेरि त कुटी छैन घरमा, त्यो कुटी नै छैन जहाँ बस्नुहुन्थ्यो उहाँ, त्यहाँ त भव्य महल छ एउटा। उहाँले सोच्नु म कुनै गलत ठाउँमा आएँ कि के हो भनेर विचार गरेर त्यो महलभित्रबाट उहाँको पत्नी आउनुहुन्छ, बच्चाहरू पनि आउँछन्, सुन्दर सुन्दर वस्त्रहरू धारण गरेका छन्, सबैजनाले रत्न आभूषण लगाएका छन्। यो सबै दृश्य देख्नुहुन्छ। अनि के भयो देवी भनेर भन्दा, हजुर जानुभएको थियो, रातारात को को आउनुभयो, द्वारकाबाट आउनुभयो, यहाँ आएर रातारात यो महल बनाइदिनु भयो। भन्नुभयो कि हामी द्वारकाधीश कृष्णका सेवकहरू हौँ, उहाँले बनाउन पठाउनु भएको छ भनेर यो महल तयार गरिदिनु भयो हाम्रो लागि, अब हामीहरूको दुःख सकियो भनेर यसरी भन्नुहुन्छ। तब सुदामाजीले विचार गर्नुभयो। के विचार गर्नुभयो? उहाँले भन्नुभयो आफ्नो पत्नीलाई, तिम्रो इच्छा थियो भगवान्ले पुरा गरिदिनु भयो, तर मेरो इच्छा छैन, त्यसैले तिमी यो महलमा बस्नु, म त बाहिर कुटीमै बस्छु भनेर भन्नुहुन्छ। त्यसपछि सुदामाजी के गर्नुहुन्छ, फेरि कुटीमा बस्नुहुन्छ, कुटी बनाउनुहुन्छ त्यही महलको छेउमा। फेरि यस्तो होइन कि त्यो महललाई भाडामा चढाइदिनुहुन्छ अनि त्यसैले अनि कुटीमा बस्नुहुन्छ, त्यस्तो पनि होइन। त्यो महल त्यत्तिकै भयो, वैष्णवहरूको सेवामा लगाइदिनु भयो र स्वयं आफू चाहिँ फेरि कुटीमा बस्नुहुन्छ। श्रील प्रभुपाद कि फेरि आफू आएर कुटीमा बस्नुहुन्छ, होइन? त यसरी परम वैराग्यमय तरिकाले आफ्नो जीवनयापन गर्नुहुन्छ। तर भगवान्ले सबै कुराहरू दिनुभयो, नमागिकनै दिनुभयो, होइन? यसमा विविध प्रकारको उत्प्रेक्षाहरू छन् आचार्यहरूको। यो कथा बडो गम्भीर छ वास्तवमा, सुदामा चरित्र त्यति सजिलो कथा चाहिँ होइन यो, धेरै प्रकारका कुराहरू छन् यसमा।
तर साधारण रूपमा कथा यही हो कि भगवान्ले दिनुभयो सबै कुरा। के दिनुभयो भन्दाखेरि आफ्नै महल दिनुभएको थियो सुदामाजीलाई, आफ्नै महल, आफ्नो महल समान बनाइदिनु भएको थियो नचाहिकन पनि। त भगवान् सन्तुष्ट हुनुभयो भने सबै कुरा दिन सक्नुहुन्छ। त यही भन्न खोजेको, इन्द्रो महेश्वरो ब्रह्मा परब्रह्म तथैव च स्वपचोपि भवेद यदा तुष्टोसि केशव। भगवान् खुसी हुनुभयो भने सबै कुरा हुन्छ। अरिर्मित्रम विषम पथ्यम अधर्मो धर्मताम व्रजेत सुप्रसन्नो ऋषिकेशो विपर्य अप्रसन्नो भनिएको छ। अरिर्मित्रम, मित्र शत्रु पनि मित्र हुन थाल्छ यदि भगवान् खुसी हुनुभयो भने। विषम पथ्यम, विष पनि अमृत हुन थाल्छ। अधर्म धर्मताम व्रजेत, अधर्म पनि धर्म हुन थाल्छ भगवान् प्रसन्न हुनुभयो भने। यदि प्रसन्न हुनु भएन भने यसको ठ्याक्कै उल्टो हुन्छ, अमृत पनि विष हुन्छ, मित्र पनि शत्रु हुन्छ, धर्म पनि अधर्म हुन्छ, सबै कुराहरू उल्टो हुन्छन्। त्यसैले भगवान्लाई सन्तुष्ट बनाउनु पर्छ र भगवान्लाई चुनौती गर्नु हुँदैन। कुनै पनि व्यक्तिले चुनौती गर्नु हुँदैन। उहाँले बनाउनु भएका जुन शाश्वत शास्त्रीय नियम कानुनहरू छन् ती नियम कानुनहरूलाई पालन गर्दै आफ्नो जीवनयापन गर्नुपर्दछ। यसो गरेमा सबैको उन्नति हुन्छ, सबैजना खुसी हुन सक्छन्, सन्तुष्ट हुन सक्छन्। तर यदि चुनौती गर्न थाल्यो, चाहे त्यो आधुनिक विज्ञानको आश्रय लिएर होस्, चाहे आफ्नो तथाकथित मानसिक तर्कको आश्रय लिएर होस्। हेर्नु, इन्डियामा यस्ता फिलोसफरहरू कति प्रकट भए, व्यक्तिहरू हेर्दाखेरि आध्यात्मिक व्यक्ति जस्ता, तर भगवान्लाई चुनौती गर्ने, भगवान्लाई चुनौती दियो उनीहरूले, अनेक प्रकारले चुनौती दिए, अनेक प्रकारले। एकजनाले के भन्यो, मन्दिरभन्दा बाहिर गरिब व्यक्तिहरूलाई देखेर मलाई थाहा भयो कि मन्दिरमा भगवान् हुनुहुन्न रे, हैन। यस्ता यस्ता यी वाक चातुर्य प्रयोग गरेर व्यक्तिहरूले कतिलाई, फेरि हुन् तिनीहरू धार्मिक गुरु रे समाजमा, धार्मिक गुरु। अब कस्ता धार्मिक गुरुहरू हुन् खै थाहा छैन त्यो। कति व्यक्तिहरूलाई व्यभिचारमा लगाए ती व्यक्तिहरूले, कति व्यक्तिहरूलाई नास्तिक बनाइदिए, कति व्यक्तिहरूलाई के के गरे ती व्यक्तिहरूले। त्यस्तो प्रकारले भगवान्को अस्तित्वलाई चुनौती गर्ने व्यक्तिहरू अन्तिममा नाश हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई अन्तिममा त्यस्तै प्रकारले उनीहरूको मृत्यु पनि भयो। त अस्तित्वलाई, भगवान्को अस्तित्वलाई चुनौती गर्नु हुँदैन भन्न खोजेको कुरा सारांश यही हो। र बेनले यहाँ चुनौती गर्यो र ऋषिहरूले अब त्यसको दण्ड दिँदै हुनुहुन्छ। अगाडि के के हुन्छ त, ऋषिहरूले कसरी दण्ड दिनुहुन्छ र कसरी फेरि राजाको स्थापना गर्नुहुन्छ, यी सबै प्रकरणहरू बिस्तारै बिस्तारै हामीले श्रवण गर्दै जानेछौँ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्न छ यसमा? हजुर भन्नुहोस् प्रभुजी।
प्रभुजी, त्यो हजुरले भन्नुभयो नि वर्षा हुनलाई यज्ञ गर्नुपर्छ, त्यो अलिकति बुझिनँ। वर्षा हुनको लागि यज्ञ गर्नुपर्छ, अनि जहाँ पनि यज्ञ त गर्दैन, त्यो वर्षा हुन
वर्षा हुनुलाई यज्ञ गर्नुपर्छ हैन। त प्राचीन समयमा ऋषिहरूले पनि के गर्नुहुन्थ्यो, जब वर्षाको आवश्यकता पर्थ्यो नि तब यज्ञ गर्नुहुन्थ्यो। यज्ञ गर्ने बित्तिकै के हुन्थ्यो, वर्षा हुन्थ्यो हैन। र त्यो वर्षाले अन्नहरू पोषण हुन्छ, अन्नहरू प्रकट हुन्छ, अन्नहरू भए अन्नहरू खाएर हामीहरूको शरीर पुष्ट हुन्छ। त्यसैले यज्ञ गर्नुपर्छ भन्न खोजेको।
अहिले त गर्दैन नि त।
अहिले पनि, अहिले अब यज्ञ गर्छन् कि गर्दैनन् कसैले भन्ने प्रश्न छ। अहिले यो वर्षा जुन भइराखेको छ यो कसैले यज्ञ गरेर भएको हो कि यत्तिकै भइराखेको हो भन्ने जुन मनसाय छ। हेर्नु, अहिले पनि तपाईँ दक्षिण भारततिर जानुभयो भने अहिले पनि त्यस्ता ब्राह्मणहरू हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ, जसले हरेक दिन अग्निहोत्र गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, जगतको हितको लागि सर्वे भवन्तु सुखिनः भन्दै हवन गर्नुभएको छ, यज्ञ गर्नुभएको छ। त्यसैले वर्षा भइराखेको छ वास्तवमा। त्यसैले के भनेको छ, पछि जब यी ब्राह्मणहरूले यज्ञ गर्न छोडिदिनेछन् सारा संसारमा अनावृष्टि हुनेछ, पानी नै पर्ने छैन। पानी पर्यो भने अतिवृष्टि हुनेछ, भनेको सब डुबानमा पर्ने, चाहिने जति वर्षा हुँदैन। त वर्षा यज्ञ गरिराख्नु भएको छ, त्यो यज्ञ नगरिकन त वर्षा हुँदै हुँदैन हैन। र भक्तहरूले पनि सङ्कीर्तन यज्ञ गरिराख्नु भएको छ, सङ्कीर्तन यज्ञ पनि त यज्ञ हो नि, त सङ्कीर्तन यज्ञबाट पनि वर्षा हुन्छ। त्यसैले कीर्तन गरिराख्नु भएको, यो सबै चिजहरू मिलेर वर्षा भइराखेको छ, त्यसरी बुझ्नुपर्छ।
मेरो जस्तै कि आज अक्षय तृतीयाको दिन परशुरामजीको जन्मदिन भएको मानिन्छ नि, अनि हामी सुन्छौँ कि परशुरामजीले 21 पटकसम्म चाहिँ पृथ्वीबाट पुरै क्षत्रियहरूको विनाश गर्नुभएको थियो।
हजुर,
अब जब विनाश गरिसक्नुभएको थियो त्यो बेला चाहिँ राजा रामको वंशजहरू पूर्वजहरू
एउटा महत्त्वपूर्ण कुरा सम्झाउनु हो, मैले भन्नै बिर्सेछु। आज विशेष तिथि रहेको छ। आज कुन तिथि हो? अक्षय तृतीया। यो तिथि एकदमै महत्त्वपूर्ण तिथि हो, हैन? यसको नामबाटै थाहा हुन्छ अक्षय। यहाँ आजको दिनमा गरिएका सम्पूर्ण क्रियाकलापहरू, पुण्यमय कार्यहरू, भक्तिमय कार्यहरूको फल हामीलाई अक्षय रूपमा प्राप्त हुन्छ। त्यसैले आजको दिनमा, आजकै दिन बद्रीनाथको पनि कपाट खुल्ने दिन हो, हैन? आजकै दिनबाट बद्रीनाथको पनि कपाट खुल्छ, द्वार खुल्ने गर्छ। आजकै दिनमा त्रेतायुग र सत्ययुगको प्रारम्भ भएको दिन हो यो तिथि पनि। र परशुरामजीको अवतार भएको, गङ्गाजीको अवतरण भएको धरतीमा आजकै दिन हो। अनेक प्रकारको कुराहरू भएको दिन हो आज। महर्षि वेदव्यासजीले महाभारत लेखनको प्रारम्भ पनि आजकै दिनमा गर्नुभएको र अत्यन्त शुभ दिन हो, पवित्र दिन हो। र यो दिनमा धेरैभन्दा धेरै नाम जपहरू गर्ने, श्रीमद् भागवतको अध्ययन गर्ने, कथाहरू सुन्ने गरेर आजको दिन बिताउनुपर्छ, हैन? कुनै पनि नयाँ कार्य गर्नु छ भने आजको दिनमा सुरुवात गरियो भने त्यो कार्य विफल हुँदैन। यो अक्षय तृतीयामा वेदव्यासजीले पनि यही तिथि चुन्नुभयो महाभारत लेख्नलाई, यस्तो बताइएको छ। त्यसैले आजको तिथि विशेष छ र सबैजनाले यसलाई सावधानीपूर्वक पालन गर्नुहोला। र अब आउँ हजुरको प्रश्नमा कि परशुरामजीको अवतार पनि आज भएको थियो र परशुरामजीले 21 पटकसम्म यो पृथ्वीलाई क्षेत्रीयहीन गरिदिनु भयो, क्षेत्रीयहरूको नाश गरिदिनु भयो परशुरामजीले। भने फेरि क्षेत्रीयहरू आज किन छन् त? आजसम्म पनि क्षेत्रीयहरू छन् र भगवान् रामचन्द्रका पूर्वजहरू राजा दशरथ, रामचन्द्रजी स्वयं पनि क्षेत्रीय हुनुहुन्थ्यो। कसरी बाँकी रहनु भन्दा यसको समाधान वेदव्यासजीले गर्नुभएको छ। कस्ता क्षेत्रीयहरूलाई नाश गर्नुभयो भन्दा जो दुष्ट क्षेत्रीयहरू थिए, हैन, जसले ब्राह्मणहरूको विरोध गर्थे, त्यस्ता क्षेत्रीयहरूलाई मात्रै वध गर्नुभयो परशुरामजीले। सबै क्षेत्रीयहरूको होइन। सबैको गरिदिन थाल्नुभयो भने त फेरि निर्दोषहरू पनि त उनीहरूको वध गर्नु त दोष हुन्छ नि। त जो ब्राह्मण द्रोही थिए, धर्मशास्त्रका द्रोही थिए क्षेत्रीयहरू, जो मनमानी आचरण गर्थे, त्यस्ता परशुराम आउनुभएको थिएन त? आउनुभएको थियो कि थिएन? राजा दशरथको सभामा आउनुभएको थियो। त्यहाँ जब भगवान् रामचन्द्रजीले तोड्नुभयो, जनकपुरमा आउनुभएको थियो धनुष तोड्दाखेरि, त्यहाँ पनि आउनुभएको। तर रामचन्द्रजीको पराक्रम इत्यादि देखेर उहाँले आशीर्वाद दिएर जानुभयो, हैन? भगवान्को लीला पनि विचित्र। परशुराम पनि भगवान्को अवतार, रामजी पनि भगवान्को अवतार, दुईजनाको त्यहाँ संवाद भइराखेको छ, एकदम ललकारेर संवाद, हैन? यो लीला हो सबै। त परशुरामजीले केवल दुष्ट क्षेत्रीयहरूको वध गर्नुभएको थियो, सज्जनहरूको वध गर्नुभएको होइन। यो कुरा बुझ्नुपर्छ। दशरथजीको माने आउनुभएको थियो वध गर्नलाई, तर जब देख्नुभयो दशरथजीले बडो ब्राह्मण संस्कृतिलाई स्वीकार गरिराख्नु भएको छ, धर्म आचरण गरिराख्नु भएको छ, यो देखेपछि आशीर्वाद दिएर जानुभएको थियो। र मनको गतिमा आफ्नो फर्सालाई लिएर मनको गतिमा सबलाई वध गरिदिनु भयो। जब थाक्नुहुन्थ्यो, हैन, थाक्दाखेरि प्रकाशको गति हुन्थ्यो अरे उहाँको, त्यस्तो गतिमा हिँड्नुहुन्थ्यो। 21वटा कुण्डहरू, रगतका कुण्डहरू भरिदिनु भयो परशुरामजीले। 21 कुण्डहरू, टाउको र शरीरको त पहाडहरू बनाइदिनु भयो, कति पहाडहरू बनाइदिनु भयो। त्यो कुण्ड पनि फेरि साधारण कुण्डहरू होइन, सानो कुवा जस्तो होइन, विशाल सरोवरहरू रगतको बनाइदिनु भयो, हैन? यस्तो गर्नुभयो। अनि अन्तिममा सबै यो पृथ्वीलाई कश्यप मुनिलाई दान दिनुभयो। दान दिएर प्रायश्चित गर्नको लागि महेन्द्र पर्वतमा तपस्या गर्न जानुभयो। आज पनि तपस्या गरिराख्नु भएको छ परशुरामजीले, हैन? त यस्तो विशेष चरित्र छ परशुरामजीको। र आजको दिनमा भगवान् नरनारायणको पनि अवतार भएको दिन हो। जो बद्रीनाथमा हुनुहुन्छ नि नरनारायण, उहाँ भारतवासीहरूको, यो भारतवर्षको वासीहरूको इष्टदेव हुनुहुन्छ, उपास्य, पञ्चम स्कन्ध भागवतम अनुसार, हैन? त नरनारायणको अवतार पनि आजै भएको छ। त यस्तो प्रकारले आज यी सम्पूर्ण चरित्रहरूलाई हजुरहरूले पढ्नुहोस्, सुन्नुहोस्, मनन गर्नुहोस् र धेरै नाम जप गरेर आजको दिनलाई सफल बनाउनुहोस्। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल।